नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई नेपाली सेयर मार्केटमा कारोबार गरिरहेका 10वटा लो क्याप हाइड्रो पावर स्टक्सहरुको बारेमा जानकारी दिनेछौँ, जुन स्टक चाहिँ तपाईहरुले ट्रेडिङको लागि चेकआउट गर्न सक्नुहुन्छ। तर पनि युजली लो क्याप स्टक्सहरु चाहिँ हामी इन्भेस्टमेन्टको लागि रिकमेन्ड गर्दैनौँ, किनकि उक्त कम्पनीहरूको ट्रान्सपेरेन्सी, सञ्चालन इतिहास चाहिँ कम हुने गर्छ र बेला बेलामा मर्जरमा जाने तथा कारोबार नहुने हुँदाखेरि उक्त कम्पनीमा चाहिँ तपाईहरुको लगानी केही समय फस्ने पनि सम्भावना चाहिँ हुन्छ। तर पनि उक्त कम्पनीहरूको प्राइस चाहिँ भोलाटाइल हुने गर्दाखेरि तपाईहरुले प्रफिट अथवा रिस्क दुईटै हाई पाउन सक्नुहुनेछ। सो तपाईहरु लो क्याप स्टक्सको खोजीमा हुनुहुन्छ भने चाहिँ आजको भिडियो तपाईहरुको लागि एकदमै हेल्पफुल हुनेछ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ दशौं नम्बरको लो क्याप हाइड्रो पावर स्टक्सको बारेमा चर्चा गरौँ, जुन चाहिँ इस्टर्न हाइड्रो पावर लिमिटेड रहेको छ र यस कम्पनीको पब्लिक सेयर 12,40,000 किता रहेको छ, जुन चाहिँ यस कम्पनीको कुल क्यापिटलको 20% हुन आउँछ। र हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 566.20 रुपियाँ रहेको छ। अब यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ 0 रुपियाँ 73 पैसा र पी रेसियो चाहिँ झन्डै 775.62 टाइम्स हुन आउँछ, जुन चाहिँ तपाईहरुले केही उच्च मान्न सक्नुहुन्छ, अर्थात् यस कम्पनीको स्टक चाहिँ केही ओभर भ्यालुड देखिन्छ। तर पनि धेरैजसो लो क्याप हाइड्रो पावर स्टक्सहरूको पी रेसियो चाहिँ उच्च नै हुने गर्छ। तपाईहरुले उक्त कम्पनीको मार्केटमा के कस्तो डिमान्ड एन्ड सप्लाई आइरहेको छ, त्यो अनुसार चाहिँ चेक गरेर ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ। र यस कम्पनीको 30 डे भोलम हेर्नुहुन्छ भने 24,000 को आसपासमा रहेको छ। सो तपाईहरुले यस कम्पनीको सेयर कारोबार गर्नलाई त्यति धेरै प्रब्लम चाहिँ देखिँदैन। र यस कम्पनीको 52 हप्ता अर्थात् एक सालभित्रको हाइएस्ट र लोएस्ट प्राइस हेर्नुहुन्छ भने 618 रुपियाँ चाहिँ, 618.20 रुपियाँ चाहिँ यस कम्पनीको म्याक्सिमम सेयर प्राइस पुगेको छ। अब भने मिनिमममा 273 रुपियाँमा चाहिँ यस कम्पनीको सेयर कारोबार भएको छ। र यस कम्पनीको विद्युत परियोजना बनाउन लागेको लागत चाहिँ 26 करोड 11 लाख रुपियाँ रहेको थियो। सो यस कम्पनीको विद्युत लागत चाहिँ केही उच्च चाहिँ देख्न सकिन्छ, किनकि यो चाहिँ इस्टर्न नेपालमा चाहिँ प्लान्ट गरिएको छ। सो जियोग्राफिकल डिफिकल्टीले गर्दाखेरि चाहिँ यस कम्पनीको लागत केही बढेको पनि तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईहरुसँग यस कम्पनीको सेयर चाहिँ छ अथवा छैन, अथवा किन्ने सोच गर्दै हुनुहुन्छ अथवा छैन, त्यो कुरा चाहिँ कमेन्टमा पक्कै पनि बताउनु होला। र दर्शकबिन, लो क्याप हाइड्रो पावर स्टक्सको 9 नम्बरमा चाहिँ हामीले थ्री स्टार हाइड्रो पावर लिमिटेडलाई राखेका छौँ, जसको पब्लिक सेयर जम्मा 12,31,000 किता मात्रै रहेको छ। जसमध्ये कतिपय लोकल सेयर चाहिँ अझै पनि लक रहेको छ, अर्थात् दोस्रो बजारमा चाहिँ कारोबार भएको छैन। र यस कम्पनीको पब्लिक सेयर चाहिँ जम्मा 25% रहेको छ कुल क्यापिटलको, र बाँकी रहेको 75% चाहिँ यस कम्पनीको प्रमोटर सेयर होल्डिङ रहेको छ। र हामीले भिडियो बनाउँदा समय यस कम्पनीको लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 525 रुपियाँ प्रति किता रहेको छ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ नकारात्मक रहेको छ, अर्थात् यस कम्पनीले प्रति किता 6.48 को घाटा चाहिँ यो आर्थिक वर्षमा बेहोरेको देखिन्छ, जसको मतलब पी रेसियो पनि यस कम्पनीको नकारात्मक नै रहेको छ। करिब 81 गुणाको नकारात्मक चाहिँ यस कम्पनीको पी रेसियो रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईहरुको सेयर चाहिँ अनप्रोफिटेबल छ भन्ने बुझ्न सकिन्छ। र यस कम्पनीको 30 डे एभरेज भोलम हेर्नुहुन्छ भने 14,000 किताको हाराहारीमा रहेको छ। सो यस कम्पनीमा पनि तपाईहरुको लिक्विडिटी अथवा कारोबार हुन सक्ने सम्भावना चाहिँ राम्रै देखिन्छ। र यस कम्पनीको 52 हप्ताको अर्थात् एक सालभित्रको हाई र लो सेयर प्राइस हेर्नुहुन्छ भने 655 रुपियाँ म्याक्सिमम प्राइस पुगेको छ। अब भने लोमा चाहिँ तपाईहरुले 227.70 रुपियाँसम्म यस कम्पनीको सेयर मूल्य चाहिँ पुगेको पाउन सक्नुहुन्छ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्नका लागि 21.06 करोड प्रति मेगावाट लागत चाहिँ खर्च गरेको थियो। अब भने यस कम्पनीको विद्युत परियोजना अलरेडी अपरेसनमा पनि रहेको छ। सो यस कम्पनीले बिस्तारै आफ्नो इपिएसहरू पोजिटिभमा पनि लान सक्नेछ। त्यसको लागि अझै केही साल चाहिँ लाग्न सक्नेछ। सो यो कम्पनीको स्टक पनि तपाईहरुसँग छ अथवा छैन, त्यो कुरा चाहिँ हामीलाई कमेन्टमा बताउनु होला र यस कम्पनीको बारेमा थप कुरा पनि तपाईले त्यहाँ चाहिँ बताउन सक्नुहुनेछ। दर्शकबिन, यसै गरी लो क्याप हाइड्रो पावर स्टक्सको आठौं नम्बरमा चाहिँ हामीले चिर्खु हाइड्रो पावर लिमिटेडलाई राखेका छौँ, जसको पब्लिक सेयर चाहिँ 12 लाख किता मात्रै रहेको छ। र हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 589.5 रुपियाँ प्रति किता रहेको छ। अब भने यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ नकारात्मक नै देखिन्छ। करिब 41 पैसा प्रति किता चाहिँ यस कम्पनीबाट सम्पूर्ण सेयर होल्डरले घाटा बेहोरिरहेका छन् र पी रेसियो पनि यस कम्पनीको नकारात्मक नै रहेको छ। र यस कम्पनीको 30 डे एभरेज भोलम चाहिँ 14,700 किताको हाराहारीमा चाहिँ हुने गरेको छ। सो यस कम्पनीमा पनि तपाईहरुले केही डिसेन्ट लिक्विडिटी चाहिँ पाउन सक्नुहुन्छ। र यस कम्पनीको 52 विक्सको हाई लो प्राइस हेर्नुहुन्छ भने 686.80 रुपियाँसम्म चाहिँ म्याक्सिमम यस कम्पनीको सेयर मूल्य पुगेको छ भने लोमा चाहिँ 300 रुपियाँ प्रति कितासम्म कारोबार चाहिँ भएको छ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्नका लागि प्रति मेगावाट 21.23 करोड चाहिँ खर्चेको थियो। भने 4.7 मेगावाटको विद्युत परियोजना चाहिँ यस कम्पनीले अलरेडी सञ्चालनमा ल्याइसकेको छ र अबको चाँडै नै यो कम्पनी प्रफिटेबल पनि हुनेछ।
र तपाईहरुलाई डिभिडेन्ड पनि यस कम्पनीले चाहिँ बाँड्न सक्नेछ। सो यस कम्पनीको स्टक पनि तपाईहरुले कारोबार गर्नुभएको छ अथवा छैन, त्यो कुरा चाहिँ हामीलाई कमेन्टमा पक्कै पनि बताउनुहोला। दर्शकबिन, यसै गरी लो क्याप हाइड्रो पावर स्टक्सको सूचीको सातौं नम्बरमा रहेको छ एसियन हाइड्रो पावर लिमिटेड, जसको चाहिँ पब्लिक सेयर जम्मा 11,80,000 किता मात्रै रहेको छ। र हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको सेयर मूल्य भने प्रति किता 504 रुपियाँ रहेको छ, जबकि तपाईहरुले पछि हेर्ने बेलामा चाहिँ यस कम्पनीको सेयर मूल्य तलमाथि अवश्य पनि भएको हुन सक्नेछ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ घाटामा रहेको छ, अर्थात् ऋणात्मक चाहिँ देखिन्छ। करिब 19.16 रुपियाँ प्रति किता चाहिँ यस कम्पनीमा प्रत्येक सेयर होल्डरहरूले चाहिँ घाटा बेहोरिरहेका छन्। र यस कम्पनीको 30 डे एभरेज भोल्युम चाहिँ हेर्नु छ भने 18,000 किताको हाराहारीमा रहेको छ। सो अन्य अगाडिका कम्पनी भन्दा चाहिँ यस कम्पनीमा लिक्विडिटी केही हाई चाहिँ रहेको छ। सो तपाईँले यस कम्पनीमा कारोबार चाहिँ केही सजिलैसँग चाहिँ गर्न सक्नुहुनेछ। र 52 विक्सको हाई लो प्राइस हेर्नुहुन्छ भने चाहिँ यस कम्पनीको 547 रुपियाँसम्म पुगेको छ सेयर मूल्य भने लोमा चाहिँ 273.10 रुपियाँसम्म चाहिँ यस कम्पनीको कारोबार भइरहेको छ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्नका लागि करिब 21.15 करोडको चाहिँ खर्च गरेको थियो र करिब 6.2 मेगावाटको विद्युत परियोजना चाहिँ यस कम्पनीले सञ्चालन गर्दै आइरहेको छ। र यस कम्पनीको विद्युत परियोजना पनि अलरेडी सञ्चालनमा चाहिँ रहेको छ। दर्शकबिन, अब भने लागौँ लो क्याप हाइड्रो पावर स्टक्सको सूचीको छैटौँ नम्बरतिर, जसमा चाहिँ हामीले सुपरमाई हाइड्रो पावर लिमिटेडलाई राखेका छौँ। र यस कम्पनीको पब्लिक सेयर चाहिँ 10 लाख किता रहेको छ, जसमध्ये 5 लाख किता लोकल सेयर चाहिँ अहिले पनि लकिनमा रहेको छ, अर्थात् लकिन पिरियडमा चाहिँ रहेको छ। सो 5 लाख किता मात्रै यस कम्पनीको चाहिँ हाल दोस्रो बजारमा कारोबार भइरहेको छ। र हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको सेयर मूल्य चाहिँ प्रति किता 820 रुपियाँ रहेको छ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ 15 रुपियाँ 16 पैसा रहेको छ, जुन चाहिँ अहिलेसम्म हामीले चर्चा गरेका हाइड्रो पावर मध्ये पहिलो कम्पनी रहेको छ जसको चाहिँ पोजिटिभ इपिएस छ। र यस कम्पनीको पीई रेसियो चाहिँ 54.09 रहेको छ, जुन चाहिँ अन्य हाई क्याप हाइड्रो पावर कम्पनीको तुलनामा उच्च भए पनि लो क्यापको केसमा यो ठिकै मान्न सकिन्छ। अर्थात् तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ अझै पनि किनेर प्रफिट बुक गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर पनि जुनसुकै कम्पनीको सेयर कारोबार गर्नु अगाडि तपाईँहरूले एकपटक आफै रिसर्च गर्नुहोला र आफ्नो प्रफिट एक्सपेक्टेसन अनुसार चाहिँ उक्त कम्पनीको सेयर कारोबार गर्ने चाहिँ बानी बसाल्नुहोला। र यस कम्पनीको 30 डे एभरेज भोल्युम हेर्नुहुन्छ भने 10,000 किता मात्रै रहेको छ, अर्थात् यस कम्पनीको लिक्विडिटी अन्य कम्पनीको तुलनामा कम रहेको छ। सो तपाईँहरूलाई छोटो छोटो समयमा कारोबार गर्नु छ भने यस कम्पनीमा चाहिँ आफ्नो डिजायर अनुसार कारोबार नहुन सक्छ। त्यो कुरा चाहिँ तपाईँहरूले एकपटक विचार गरेर मात्रै कारोबार चाहिँ गर्नुहोला। र यस कम्पनीको 52 विक्सको हाई लो प्राइस हेर्नुहुन्छ भने 855.90 रुपियाँ चाहिँ म्याक्सिमम सेयर प्राइस पुगेको छ भने लो प्राइस चाहिँ 485 रुपियाँ रहेको छ, जुन चाहिँ सायद ओपनिङ प्राइस थियो। तपाईँहरूले पछि चेक गर्न पनि सक्नुहुनेछ। र यस कम्पनीले चाहिँ आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा प्रति मेगावाट 19.08 करोड चाहिँ खर्चेको थियो, जुन चाहिँ अन्य कम्पनीको तुलनामा केही कम मान्न सकिन्छ। सो यो कम्पनी चाँडै नै प्रफिटमा गएको छ। त्यसैले आगामी दिनमा तपाईँले यस कम्पनीबाट चाहिँ आकर्षक डिभिडेन्डहरू पनि पाउन सक्नुहुनेछ। सो यस कम्पनीको सेयरबारे तपाईँहरूको के धारणा छ, त्यो कुरा चाहिँ कमेन्टमा पक्कै पनि बताउनुहोला। दर्शकबिन, अब भने लागौँ लो क्याप हाइड्रो पावर स्टक्सको सूचीको पाँचौँ नम्बरमा, जसमा चाहिँ अप्पर स्याङ्जा हाइड्रो पावर लिमिटेड रहेको छ। र यस कम्पनीको कुल पब्लिक सेयर चाहिँ 8,70,000 किता मात्रै रहेको छ। भने हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको सेयर मूल्य जम्मा 530 रुपियाँ प्रति किता मात्रै रहेको छ, जुन चाहिँ अन्य कम्पनीको तुलनामा अर्थात् लो क्यापको हिसाबले चाहिँ केही कम मान्न सकिन्छ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ ऋणात्मक रहेको छ, अर्थात् यो कम्पनी चाहिँ अहिले पनि घाटामा रहेको छ। करिब 2.07 रुपियाँ प्रति किता चाहिँ यस कम्पनीबाट तपाईँहरूले चाहिँ यदि सेयर होल्डर हुनुहुन्छ भने घाटा चाहिँ बेहोर्नु पर्ने हुन्छ। र यस कम्पनीको 30 डे एभरेज भोल्युम हेर्नुहुन्छ भने 9,500 किताको आसपासमा रहेको छ। सो तपाईँहरूले त्यही अनुसार चाहिँ यस कम्पनीको सेयर कारोबार गर्ने अथवा नगर्ने विचार चाहिँ गर्न सक्नुहुन्छ। र यस कम्पनीको 52 विक्स हाई प्राइस चाहिँ हेर्नुहुन्छ भने 597 रुपियाँ रहेको छ भने लो प्राइस चाहिँ 253 रुपियाँ चाहिँ रहेको छ। सो यो कम्पनी चाहिँ पोटेन्सियल्ली अन्डर भ्यालुड नै देखिन्छ अन्य कम्पनीको तुलनामा, तर यस कम्पनीको फाइनेन्सियल्ली ड्रब्याक रहेको हुनाले चाहिँ सायद धेरैले यस कम्पनीमा आँखा लगाएका छैनन्। तर यदि यो कम्पनी प्रफिटमा जाने हो भने चाहिँ एकदमै राम्रो प्राइससम्म चाहिँ पुग्न सक्नेछ, अर्थात् तपाईँहरूले चाहिँ एकदमै राम्रो प्रफिट बुक चाहिँ यस कम्पनीबाट गर्न सक्नुहुनेछ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा प्रति मेगावाट 21.03 करोडको हाराहारीमा चाहिँ लगानी गरेको थियो। सो यो लगानी उठाउनका लागि पनि केही लामो समय चाहिँ यस कम्पनीलाई लागेको छ, अर्थात् यो कम्पनी अहिले पनि घाटामा चाहिँ देखिन्छ। सो यस कम्पनीको बारेमा तपाईँहरूको के कस्तो धारणा छ, त्यो कुरा चाहिँ पक्कै पनि कमेन्टमा बताउनुहोला। दर्शकबिन, अब भने लागौँ चौथो नम्बरको लो क्याप हाइड्रो पावर स्टक सम्बन्धी जानकारीतर्फ, जुन चाहिँ रावा हाइड्रो पावर लिमिटेड रहेको छ। र यस कम्पनीको कुल पब्लिक सेयर 8,40,000 किता रहेको छ। अब भने यस कम्पनीको हामीले भिडियो बनाउँदासम्म लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ प्रति किता 560 रुपियाँ रहेको छ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ 1 रुपियाँ 3 पैसा रहेको छ। सो यस कम्पनीको इपिएस चाहिँ पोजिटिभ रहेको छ, तर पीई रेसियो भने झन्डै 543.69को आसपासमा चाहिँ रहेको छ। सो यस कम्पनीको प्राइस टु अर्निङ रेसियो चाहिँ केही उच्च मान्न सकिन्छ। र यस कम्पनीको 30 डे एभरेज भोल्युम चाहिँ एकदमै धेरै रहेको छ, करिब 19,000को हाराहारीमा चाहिँ रहेको छ। सो कुनै पनि समयमा यस कम्पनीको सेयर मूल्य चाहिँ उच्च भएर बढ्न सक्ने सम्भावना देखिन्छ, किनकि अन्य कम्पनीको तुलनामा यस कम्पनीमा भोल्युम पनि रहेको छ र पोजिटिभ इपिएस पनि देखिन्छ र यस कम्पनीको सेयर मूल्य अन्य कम्पनीको तुलनामा केही कम पनि रहेको छ। सो तपाईँले यस कम्पनीको बारेमा चाहिँ केही रिसर्च गर्न सक्नुहुन्छ अथवा वाच लिस्टमा चाहिँ पक्कै पनि राख्न सक्नुहुनेछ। र यस कम्पनीको 52 विक्सको हाइलो सेयर प्राइस चाहिँ हेर्नुहुन्छ भने 598.20 रुपियाँसम्म चाहिँ म्याक्सिमम यस कम्पनीको सेयर मूल्य पुगेको छ भने लोमा 249.30 रुपियाँसम्म चाहिँ पुगेको छ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा प्रति मेगावाट 21.55 करोड चाहिँ खर्चेको थियो र अहिले चाहिँ यो कम्पनी पोजिटिभमा रहेको छ भनेपछि सायद यस कम्पनीले केही लोनहरू चाहिँ चुक्ता गरिसकेको हुनसक्छ, जुन चाहिँ तपाईँले यस कम्पनीको फाइनेन्सियल सिटहरू पनि पढेर चाहिँ थाहा पाउन सक्नुहुनेछ। दर्शकबिन, अब भने लागौँ तेस्रो नम्बरको लो क्याप हाइड्रो पावर स्टक सम्बन्धी जानकारीतर्फ, जुन चाहिँ बाराही हाइड्रो पावर लिमिटेड रहेको छ र यस कम्पनीको कुल पब्लिक सेयर 7 लाख किता रहेको छ। अब भने हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको सेयर मूल्य प्रति किता 710 रुपियाँ रहेको छ, जुन चाहिँ यस कम्पनीको हालसम्मकै उच्च प्राइसको आसपासमा पनि रहेको छ। 711सम्म चाहिँ यस कम्पनीको म्याक्सिमम सेयर प्राइस चाहिँ पुगेको छ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ नकारात्मक देखिन्छ, अर्थात् यो कम्पनी चाहिँ अहिले घाटामा रहेको छ र प्रत्येक सेयर होल्डरले यस कम्पनीबाट प्रति किता 4.82 रुपियाँको चाहिँ घाटा बेहोरिरहेका छन् र यस कम्पनीको पी रेसियो पनि नकारात्मक नै रहेको छ। र यस कम्पनीको 30 डे एभरेज भोल्युम हेर्नुहुन्छ भने 16,000को हाराहारीमा रहेको छ। सो यस कम्पनीको र रावा कम्पनीको चाहिँ एकदमै अपोजिट रहेको छ पब्लिकको रियाक्सन र कम्पनीको पर्फर्मेन्स चाहिँ। सो तपाईँले त्यही अनुसार चाहिँ एनालाइज गर्न सक्नुहुन्छ यी दुई कम्पनीहरूलाई चाहिँ। र यस कम्पनीको 52 विक्सको हाई प्राइस चाहिँ 711 रुपियाँ रहेको छ भने लो प्राइस चाहिँ 304 रुपियाँ प्रति किता रहेको छ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा प्रति मेगावाट 20.81 करोडको खर्च चाहिँ गरेको थियो र करिब 1.55 मेगावाटको विद्युत परियोजना चाहिँ यस कम्पनीले सञ्चालन गर्दै आइरहेको छ। सो यो कम्पनी तपाईँहरूले कारोबार गर्नुभएको छ अथवा छैन अथवा भविष्यमा चाहिँ गर्ने सोच छ भने त्यो कुरा चाहिँ पक्कै पनि कमेन्टमा चाहिँ बताउन सक्नुहुनेछ। दर्शकबिन, अब भने लागौँ नेपाली सेयर मार्केटमा कारोबार गर्न सकिने दोस्रो नम्बरको लो क्याप हाइड्रो पावर स्टक सम्बन्धी जानकारीतर्फ, जुन चाहिँ शुभम पावर लिमिटेड रहेको छ र यस कम्पनीको कुल पब्लिक सेयर जम्मा 6 लाख किता मात्रै रहेको छ। र हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 771 रुपियाँ प्रति किता रहेको छ भने यो कम्पनी चाहिँ अहिले घाटामा नै चलिरहेको छ। अर्थात् यस कम्पनीको सार्वजनिक रिपोर्ट अनुसार इपिएस चाहिँ प्रति किता 6.27को घाटामा रहेको छ र पीई रेसियो पनि त्यही अनुसार नकारात्मक नै देखिन्छ। र यस कम्पनीको 30 डे एभरेज भोल्युम चाहिँ 9,000 किताको हाराहारीमा रहेको छ, जुन चाहिँ अन्य कम्पनीको तुलनामा केही कम रहेको छ। सो यस कम्पनीबाट तपाईँहरूले केही इजी लिक्विडिटी चाहिँ पाउने सम्भावना निकै नै कमजोर रहेको छ। तर पनि 52 विक्स हाई प्राइस चाहिँ यस कम्पनीको 1073.30 रुपियाँ रहेको छ। सो अझै पनि यस कम्पनीको सेयर मूल्य बढ्न सक्ने सम्भावना देखिन्छ। भने लोएस्ट प्राइस चाहिँ जम्मा 615 रुपियाँ प्रति किता मात्रै रहेको छ। र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा 14.54 करोड प्रति मेगावाट चाहिँ खर्च गरेको थियो भने यस कम्पनीले 990 किलोवाटको विद्युत परियोजना चाहिँ सञ्चालन गर्दै आइरहेको छ। दर्शकबिन, अब भने चर्चा गरौँ हाल नेपाली सेयर मार्केटमा पाउने सबैभन्दा लोएस्ट क्याप भएको हाइड्रो पावर स्टक सम्बन्धी जानकारीतर्फ, जुन चाहिँ कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेड रहेको छ। र यस कम्पनीको पब्लिक सेयर जम्मा 2.43 लाख किता मात्रै रहेको छ, जुन चाहिँ कतिपय माइक्रो फाइनेन्स स्टक भन्दा पनि कम रहेको छ। भने हामीले भिडियो बनाउँदासम्म यस कम्पनीको सेयर मूल्य चाहिँ 1611 रुपियाँ प्रति किता रहेको छ। र यस कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार इपिएस चाहिँ 15 रुपियाँ 62 पैसा रहेको छ भने पी रेसियो चाहिँ 103.17को हाराहारीमा चाहिँ पुगेको छ। र रिसेन्टली यस कम्पनीको सेयरमा चाहिँ बुस्ट आएको हो। करिब 1000को हाराहारीमा चाहिँ यस कम्पनीको सेयर कारोबार लामो समय भइरहेको थियो भने अहिले केही समय यता चाहिँ यस कम्पनीको सेयर मूल्य 400-500 रुपियाँ प्रति किता बढेर 1611सम्म चाहिँ पुगेको छ। र तपाईँहरूले भिडियो हेर्दासम्म यस कम्पनीको सेयर मूल्यमा केही तलमाथि चाहिँ अवश्य पनि भएको हुन सक्नेछ। त्यो कुरा चाहिँ तपाईँहरूले आफै चेक गर्नुहोला। र यस कम्पनीको 30 डे एभरेज भोल्युम चाहिँ 3.8 हजार किता मात्रै रहेको छ, जुन चाहिँ अन्य कम्पनीको तुलनामा निकै नै कम रहेको छ, जसको मतलब तपाईँहरूले यस कम्पनीमा चाहिँ लिक्विडिटी निकै नै कम पाउनुहुनेछ र पार्टिकुलर प्राइसमा तपाईँहरूले धेरै मात्रामा सेयर कारोबार गर्नका लागि पनि यस कम्पनीमा चाहिँ समस्या हुन सक्नेछ। सो त्यो सम्पूर्ण कुराहरू चाहिँ एनालाइज गरेर मात्र यस कम्पनीको सेयर चाहिँ कारोबार गर्नुहोला। र यस कम्पनीको 52 विक्सको हाइएस्ट प्राइस चाहिँ 1659 रुपियाँ प्रति किता रहेको छ भने लोएस्ट प्राइस चाहिँ 479 रुपियाँ प्रति किता रहेको छ, जुन चाहिँ यस कम्पनीको ओपनिङ प्राइस नै रहेको थियो। र यस कम्पनीको प्रति मेगावाट लागत चाहिँ 24.88 करोड रहेको छ र यस कम्पनीले 998 किलोवाटको चाहिँ विद्युत परियोजना सञ्चालन गर्दै आइरहेको छ। पोखरामा चाहिँ यस कम्पनीले उक्त परियोजना सञ्चालन गर्दै आइरहेको छ। सो तपाईँहरूले आज चाहिँ लो क्याप हाइड्रो पावर स्टक्सहरूको बारेमा जानकारी पाउनुभएको छ। तपाईँहरूले उक्त कम्पनीहरूमा कारोबार गर्नुभएको छ अथवा छैन, त्यो कुरा कमेन्टमा बताउनुहोला। र भविष्यमा हामीले कस्तो भिडियो सिरिजहरू चाहिँ ल्याउँदाखेरि तपाईँहरूले हेर्न चाहनुहुनेछ अथवा बेटर हुनेछ, त्यो पनि पक्कै पनि हामीलाई सजेसन दिनुहोला र त्यही अनुसार चाहिँ हामी अगाडि अवश्य पनि बढ्नेछौँ। सो दर्शकवृन्द, thanks for watching this video.